हामीमध्ये कतिले अनुभव गरेकै कुरा हो। राति सुत्दा शरीर चलाउन नसक्ने, ऐठन हुने, बोल्न नसक्ने, श्वास फेर्न गाह्रो हुने, जसलाई हामी बोक्सी वा ख्याकले छोपेको भन्ने गर्छौँ। यसको बारे थोरै चिरफार गरौँ है त आज। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic Pokhara New रोडमा कार्यरत छु। राति सुत्दा ऐठन हुने वा बोक्सीले छोपेको जस्तो लाग्ने भन्ने कुरा धेरैजसो मानिसले अनुभव गर्ने अवस्था हो। यो एउटा यस्तो अवस्था हो जहाँ व्यक्ति निद्राको समयमा जागृत जस्तो अनुभव गर्छ, तर शरीर चलाउन सक्दैन, बोल्न नसक्ने, कहिलेकाहीँ छातीमा भारीपन वा कसैले टाउकोमा हात राखेको जस्तो महसुस हुन्छ, कहिलेकाहीँ त श्वास फेर्न गाह्रो लाग्ने अनुभव हुन्छ। अचानक भय, डर वा खतरामा परिरहेको अनुभव हुन सक्छ। कोही छेउमा आएको जस्तो डर लाग्ने हुन सक्छ। यसलाई वास्तवमा स्लीप प्यारालाइसिस भन्ने गर्छौँ। यो कुनै बोक्सी वा अलौकिक कुरा होइन, शरीर र दिमागको बीचको सानो गडबडी हो। ढिला सुत्ने, कम सुत्ने, अनियमित सुताई, धेरै चिन्ता, डर, मानसिक थकान, ढाडतिरबाट सुत्दा बढी हुने सम्भावना हुन्छ। ऱ्यापिड आई मुभमेन्ट स्लिपको अवस्था अर्थात् सपना देख्ने चरण, सुत्दा दिमाग जागा जस्तो हुन्छ तर शरीर चल्न सक्दैन। यसैलाई रिम स्लिपसँग सम्बन्धित मानिन्छ। के यो खतरनाक हो त? होइन, यो सामान्यतया खतरनाक हुँदैन। केही सेकेन्डदेखि केही मिनटमै आफै ठिक हुन्छ। कसरी कम गर्न सकिन्छ त यसलाई? नियमित समयमा सुत्ने, पर्याप्त निद्रा लिने, 6देखि 8 घन्टा सुत्ने, तनाव कम गर्ने, ढाडतिरबाट सुत्नुभन्दा साइडमा सुत्ने प्रयास गर्ने, इलेक्ट्रोनिक उपकरणहरू कम गर्ने, क्याफिन, इनर्जी ड्रिङ्क्स र धेरै पिरो मसलेदार खानेकुराहरू कम गर्ने, नियमित व्यायाम, तर सुत्ने ठिक अघि कडा व्यायाम नगर्ने, सुत्ने बेला हल्का सङ्गीत वा मनपसन्दका गीतहरू सुन्ने जसले दिमागलाई रिल्याक्स गर्छ। यदि यो धेरै पटक हुन्छ वा धेरै डर लाग्ने अवस्था हुन्छ भने होमियोप्याथिक चिकित्सकसँग सल्लाह लिँदा राम्रो हुन्छ। यस्तो स्लिप प्यारालाइसिसको लागि धेरै राम्रो होमियोप्याथिक औषधिहरू छन्। सर्टिफाइड होमियोप्याथिक चिकित्सकसँग सल्लाह गरेर औषधि लिँदा राम्रो हुन्छ है त। धन्यवाद।